सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि हामी चाहिँ दिदीको घर आएको, यो पुम्दी बुम्दी भन्ने ठाउँमा। एकदमै बेलुका आएको थियौँ राति। अनि राति आउँदाखेरि आउने बेलामा चाहिँ मैले केही भ्लगहरू गर्न सकिनँ, पाएन पनि। अनि अहिले चाहिँ यहाँ बिहान भयो। अनि म चाहिँ भर्खरै भर्खरै उठेँ। उठेर चाहिँ अब यसो तातो पानी तताएर हल्का मन तातो गरेर खानु पर्यो, अनि चिया खानु पर्यो भनेर लागेको साथीहरू। अनि मेरो दिदीकोमा चाहिँ सानो सानो दोकान छ। दिदीले चाहिँ सानो सानो दोकान गर्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ सामानहरू छ, सामानहरू हाल्नुभएको छ। अनि सिलाइ बुनाइ पनि गर्नुहुन्छ उहाँले चाहिँ। दिदीले चाहिँ एकदमै राम्रो सिलाउनुहुन्छ, हर डिजाइनहरू एकदमै राम्रो गर्नुहुन्छ। अनि साथसाथै दिदीहरूको कुखुराको फार्म पनि छ, उता तल छ कुखुराहरू चाहिँ। अनि दिदी भेनाले नै दुवैजनाले यस्तो मेहनत गरेर प्रगति गर्दै गर्नुभएको छ। अझै यसरी नै प्रगति गर्दै जानु होला भन्न चाहन्छु। अनि चाहिँ हेर्नुहोस् न, गाउँघर भनेको गाउँघरै हुन्छ है। लसुन के कस्तो राम्रो गरेर राख्नुभएको। दिदी, यो घरकै हो? घरकै हो। राम्रो। मेरो दिदी, ठुलो दिदी, छोरी उता। यो चाहिँ किचन हो। अनि उज्यालो भइसकेको छ, घाम लागिसकेको छ एकदमै। यहाँ चाहिँ बहिनी यता छ, यता चाहिँ छोरी यता छ। अनि बहिनी उता उहाँ फुलको बेना लैजाने के भन्दैछ। मलाई राम्रोसँग घाममा हेर्न पनि मिलेन साथीहरू, अलिकति घाममा हेर्न चाहिँ मलाई प्रब्लम हुन्छ, मलाई आँखाको प्रब्लम छ। अनि ल, कुखुराको फार्म भनेको थिएँ नि, ऊ त्यहाँ छ कुखुराको फार्म चाहिँ दिदीहरूको। त्यो कुखुराको फार्म भयो। दिदी, कतिवटा छ कुखुरा? 700वटा कुखुरा छ अरे। 700वटा कुखुराको मालिक नि मेरो दिदी भेना। अनि माथि ढलनमा पनि छ ऊ त्यहाँ। त्यहाँ ढलनमा पनि कुखुरा पाल्नु भएको छ। त्यहाँ तलको चाहिँ, यहाँ तलको चाहिँ ब्रोइलर भन्नुभयो, माथिको चाहिँ गिरिराज रे। अनि हेर्नु न त्यहाँ गाँजाको रुख, त्यहाँ चाहिँ भिटामिनहरू को कसले खानुहुन्छ, को कसलाई मनपर्छ त्यस्तो। अनि त्यहाँ माथि चाहिँ दिदीको सासू ससुराको घर। अनि त्यहाँ चाहिँ सबैजना बस्नुहुन्छ फ्यामिलीहरू। दिदीहरू चाहिँ यहाँ, दिदी भेना अनि बाबु नानीहरू सबै यहीँ यहाँ तल बस्छन्। अनि हेर्नु न, अनि यतातिर चाहिँ भर्खर बाटो बनाउँदै रहेछ। बाटो बनाउँदाखेरिको कारणले गर्दाखेरि चाहिँ हिजो चाहिँ हामी बिच बाटोमै झऱ्यौँ, बस माथिसम्म नि आउन सकेन। एकदमै गाह्रो गाह्रो भयो राति आउँदाखेरि चाहिँ। तर अहिले चाहिँ उज्यालोमा हेर्दाखेरि चाहिँ वाउ रहेछ है, एकदमै रमाइलो ठाउँ रहेछ। त्यहीँ त्यहीँ घर, यहीँ यहीँ घरहरू रहेछ, रमाइलो रहेछ। उता त कस्तो हाँसहरू हिँडेको त, हाँस हिँड्दैछ। अहिले चाहिँ वेदर चाहिँ क्लियर भएको कारणले गर्दाखेरि चाहिँ सबै डाँडाकाँडा देखिँदैछ अहिले चाहिँ, तर आकाश चाहिँ खासै क्लियर त छैन। ल, एउटा सदस्यलाई देखाउँछु है। यसको नाम चाहिँ ज्याक है। हाम्रो घरको मेन सदस्य। यसलाई त देखाउनै पर्छ। कस्तो राम्रो छ, कस्तो राम्रो छ। तँलाई भनेको चाहिँ मान्छ, तर घरिघरि चाहिँ यसले पनि रिस देखाउँछ अरे के। रिस आयो भने चाहिँ केही भनेको मान्दैन अरे। ज्ञानी भनौँ भने अलिअलि ज्ञानी छ, नज्ञानी भनौँ भने घरिघरि रिस देखाउँछ। के गर्नु होइन। अनि त्यहाँ चाहिँ मलहरू त्यसै थुपारेर राख्नुभएको होला। उतापट्टि चाहिँ दिदीहरूको छिमेकी। अनि गाउँहरू यस्तो रहेछ। म अहिलेको सुद्धा तिनचोटि आएँ पुम्दी भुम्दी, तर पहिलाचोटि आउँदाखेरि चाहिँ ठिकै ठिकै लागेको थियो। अनि सेकेन्डचोटि आउँदा चाहिँ अलिअलि राम्रो लाग्यो। फेरि अहिले आउँदा चाहिँ एकदमै राम्रो लाग्यो, रमाइलो रहेछ। जति कुनै पनि नयाँ ठाउँमा चाहिँ जति गयो त्यति रमाइलो हुँदो रहेछ होइन। अनि त्यहाँ वन जङ्गलहरू त्यतातिर रहेछ, वनहरू मेबी त्यहाँबाट दाउरा घाँस गर्नेहरू होला, गर्ने ठाउँ होला। अनि यस्तो छ गाउँ भनेको गाउँै होइन, गाउँ। आउ सेट। ल, त्यहाँ लसुन यतातिर चाहिँ एकदमै ठुलो असिना आएको कारणले गर्दाखेरि मकैहरू हेर्नु न, यस्तो छित्रै छित्रा गरेको छ कि मकैहरू चाहिँ। अनि त्यहाँ चाहिँ लसुन हो कि लसुन होला, मेबी लसुन हो कि प्याज हो, त्यहाँ लगाउनु भएको रहेछ। अनि धुपीको रुखहरू पनि रहेछ यतातिर त। हाँस धरी बाबा कति धेरै के गाउँ भनेर पनि गाउँ जस्तो नै के, बरु बजारतिर चाहिँ यतिको सुविधा छैन होला कि, तर गाउँतिर चाहिँ धेरै सुविधा छैन। अब दिदीले चाहिँ यहाँ मसला कुट्दै हुनुहुन्छ। दिदीहरूको भैँसीको गोठ, छोरीले चाहिँ यहाँ पकाउँदैछिन्। हामीलाई चाहिँ कुखुराको भालेको सुठी लगाएर पकाउने रे। भेनाले हिजो चाहिँ काटेर हिजो नि खाइयो, अनि फेरि आज पनि छोरीले चाहिँ सुठी लगाएर खुवाउने रे। के भयो रे फुपू? ठिकै हुनुहुन्छ? ल, हामी चाहिँ काफल टिप्न जानु लागेको फुपूसँग। बहिनी चाहिँ अगाडि अगाडि हिँड्दैछिन्, अनि दुईटा नानीहरू चाहिँ यहाँ पछाडि पछाडि हिँड्दैछ। अनि बाटो यस्तो रहेछ, सोलिङ गरेको, यसलाई सोलिङ गरेको भन्छ होइन, बाटोलाई सोलिङ गरेको रहेछ बाटो चाहिँ। ल, माथि डाँडाबाट चाहिँ यस्तो देखिँदो रहेछ गाउँहरू। पोखरा पनि देखिँदो रहेछ यहाँबाट त। अनि यहाँ औसेली पनि रहेछ हौ। को कसलाई मनपर्छ है औसेली? यहाँ को कोलाई याद आयो स्कुल पढ्दाखेरि खाने औसेलीहरू यहाँ यसरी पाकेछ। साथीहरू, हामी चाहिँ जङ्गलमा त्यो वन काफल भन्ने चाहिँ टिप्न आएको। फुपूले लिएर आउनुभएको छ, दिदीको सासू, यानि कि दिदीको सासूलाई चाहिँ हाम्रो चाहिँ फुपू पर्छ। अनि उहाँले चाहिँ हामीलाई चाहिँ काफल टिप्न ल्याउनु भएको छ। काफलको रुख देख्न सक्नुहुन्छ यो। देख्नुभएको छ नि त, ए रातै छ नि त, देख्नुभयो वन काफलहरू यस्तो। हो त्यो आमामा कति राम्रो, कति धेरै हो। ओ my God. ल, अब हामी चाहिँ वन काफल खाने। त्यो हामी काफल टिपेर अब घर फर्किँदैछौँ। धेरै त पाएनौँ, अलिअलि पायौँ। चाख्नुको लागि त हो नि होइन साथीहरू, अलिअलि टिपेर रुखमा पनि चढ्नु सकिएन। एउटा नानु चाहिँ चढेको थियो, तर अलिकति डर लाग्दो के, ठुलै थियो रुख पनि। फेरि अब रुखहरू चाहिँ हामी चाहिँ धेरै उस गर्नु हुँदैन नि त, चढ्न सकिन्छ भनेर चाहिँ खेलाची गर्न पनि हुँदैन, कति बेला के हुन्छ भन्ने थाहा हुँदैन। त्यसैले चाहिँ हामी धेरै धेरै चाहिँ रुखहरूमा चढ्ने कोसिस गरेनौँ। अनि त्यही अलिअलि टिप्यौँ अनि फर्किँदै हो साथीहरू। मेरो ग्याङहरू उता कता गयो? आउँदैछन् यिनीहरू। ए उखु को कसलाई मनपर्छ है साथीहरू उखु? ल, फुपूले यहाँ उखु काटेर रेडी बनाएर राखिदिनु भएको छ। अब उखु लिएर पोखरा जाने। साथीहरू, हाम्रो दिदीको घर नभएको चिज केही छैन है। गौँथलीको गुड यहाँ रहेछ, एकदमै राम्रो हुन्छ, एकदम शुभ हुन्छ भन्छ। गौँथलीको गुड भयो भने लक्की रे, एकदम राम्रो हुन्छ भन्छ। आमामामा, छक्क परेँ म त दिदीको घर आएर, के के देखेछु, के के देखेछु। साथीहरू, हामी चाहिँ अब घरतिर लागेको, पोखरा लागेको। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ, अनि बस चाहिँ आधा बाटो मात्रै आउने भएको भएर हामी चाहिँ हिँड्दै जान लागेको छौँ। हेर्दै घुम्दै जानु लागेको साथीहरू। अब के गर्नु, बस्नु मन त थियो, बसेर धेरै उता उता पर पर घुम्ने मन थियो, तर के गर्नु, अब जानु त पर्यो होइन, पोखरा नि जानै पर्यो। ल,
बस आयो क्या हो, हिँड।
अब जाने। हामीलाई चाहिँ यहाँ बस भेटाउनलाई दौडिन परेको छ। छोरी उहाँ अगाडि दौडिएर बसलाई रोक्न दौडियो, बच्चा पार्टीहरू दौडिँदैछन्। यस्तो बिजोक। सुस्तरी दिदी भेनाले सुस्तरी जाओ सुस्तरी जाओ भनेको थियो, सुस्तरी हिँड्दा हिँड्दा बेसरी नै सुस्तरी हिँड्ने चाहिँ क्या, बसै फुत्किने जस्तो भइसक्यो यस्तो घाममा साथीहरू। यतातिर चाहिँ काँक्रो लाउने सिजन भएछ। जता गयो त्यतै काँक्रोहरू लाउनको लागि खन्दै काँक्रो लगाउँदै हुनुहुन्छ सबैजनाले। ल, आइपुग्नु लाग्यौँ बस बिसाउने ठाउँमा, रोक्ने ठाउँमा। बस रोक्ने ठाउँमा आइपुग्यौँ। अनि दिदीले यहाँ कोसेली चाहिँ लसुन, के अरे गन्द्रुक, उखु, के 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 हालिदिनु भएको छ।
स्पेसल चाहिँ उखु।
स्पेसल चाहिँ उखु, बच्चाहरूलाई एकदम उखु मनपर्ने, त्यही भएर उखु राम्रो पनि हो स्वास्थ्यको लागि। ल हेर्नुहोस्।
यो फोरम किन फोरम? गाडी आउँछ आउँदैन भन्नु।
ल बस आयो, अब जानुपर्छ पोखरा। आयो, जाने हो बसमा चाहिँ अब सर।